यहाँहरू सबैलाई नमस्कार, म कुम्बीर विश्वकर्मा। आज म तपाईहरुले हामीले नेपालमा चाहिँ कन्टेन्ट मोनिटाइजेसन ल्याउनको लागि हामीले सुरुमा गर्नुपर्ने काम के हो त, म त्यो सिकाउँदैछु। भिडियो अन्तिमसम्म हेर्नुलाई त म तपाईहरुलाई मोबाइलद्वारा सिकाउँदैछु। सबैभन्दा पहिले तपाईहरुले फेसबुक खोल्नुहोस्। फेसबुक खोलिसक्नु भयो भने तपाईको सेटिङमा जानुहोस्। सेटिङमा गएर तपाईहरुले चाहिँ आफ्नो पेजमा चाहिँ भिडियो कन्टिन्यू रूपमा हालिराख्नु भएको छ, आफ्नो प्रोफाइलमा कन्टिन्यू भिडियो हालिराख्नु भएको छ भने त्यसलाई प्रोफेसनल ड्यासबोर्डमा अन गर्नु होला। त्यो एकदम इजी छ। र सबैभन्दा पहिले तपाईहरुले चाहिँ प्रोफेसनल ड्यासबोर्डमा अन गर्नुहोस्। त्यस पछाडि तपाईहरुले के गर्नुहोस् भन्दाखेरि तपाईहरुले चाहिँ यो मोनिटाइजेसन भन्ने ठाउँमा जानुहोस्। यो सी अल भन्नेमा क्लिक गर्नुहोस्। सी अलमा क्लिक गरिसक्नुभयो भने तपाईको यहाँ सब्सक्रिप्सन भन्ने सेटअप भन्ने आएको छ। यस्तै तपाईको चाहिँ यदि तपाईले फेसबुकबाट पैसाबाट भ्युजको आधारमा, फोटोको आधारमा कमाउन चाहनुहुन्छ भने चाहिँ कन्टेन्ट मोनिटाइजेसन भन्नेमा क्लिक गर्नुपर्छ। यसमा क्लिक गरेर तपाईले सुरुमा चाहिँ तपाईले के गर्नुपर्छ भन्दा यो I'm इन्ट्रेस्टमा क्लिक गर्नुपर्छ। I'm इन्ट्रेस्टमा क्लिक गरिसक्नुभयो भने तपाईहरु चाहिँ यहाँनिर के कुरा लेख्नुपर्छ भन्दाखेरि यहाँनिर म तपाईहरुलाई देखाइदिन्छु। I am regularly create original and engaging content that follows community guidelines. My audience is active and growing and I am committed to providing valuable content consistently. I believe I meet the eligible requirement for this program भनेर चाहिँ तपाईले यहाँ लेख्नुपर्छ। यो लेख्नु भनेको तपाईले चाहिँ मैले चाहिँ रेगुलर रूपमा कन्टेन्टमा काम गरिराखेको छु, रेगुलर रूपमा चाहिँ मैले कम्युनिटी गाइडलाइन्सहरू फलो गरिराखेको छु, त्यसले गर्दा मलाई चाहिँ कन्टेन्ट मोनिटाइजेसन चाहियो भनेर चाहिँ यो फेसबुकलाई चाहिँ एउटा सन्देश पठाउने हो। र यो पठाइसक्नुभयो भने यहाँ सबमिट इन्ट्रेस्टमा क्लिक गरिदिनुहोस्। इन्ट्रेस्टमा क्लिक गरेपछि उसले चाहिँ thanks sharing your interest program, you will be notify if you become eligible भनेको छ। उसले चाहिँ यदि हामी चाहिँ यसमा इलिजिबल छौँ, हामीले कन्टिन्यू दिनमा 4-5 वटा पोस्ट गरिराखेका छौँ भने चाहिँ फेसबुकले चाहिँ हामीलाई यो कन्टेन्ट मोनिटाइजेसन भनेर दिनेछ है। कन्टेन्ट मोनिटाइजेसन दिइसक्यो भने तपाईहरुको चाहिँ कस्तो खालको आउनेछ त भन्दाखेरि म तपाईहरुलाई मेरो प्रोफाइलमा आएको छ, म त्यो देखाउँदैछु है त। यहाँनिर चाहिँ म यो ड्यासबोर्डमा जान्छु। ड्यासबोर्डमा गइसके पछाडि तपाईको यहाँ तलपट्टि सार्यो भने यहाँनिर देख्न सक्नुहुन्छ कन्टेन्ट मोनिटाइजेसन सेटअप भनेर दिएको छ। यस्तै कन्टेन्ट मोनिटाइजेसन सेटअप भनेर दियो भने चाहिँ तपाईहरुले चाहिँ मजाले चाहिँ अब यस्तो आफ्नो बैंक अकाउन्ट, नेपालको ट्याक्स आइडी राखेर मजाले फेसबुकबाट पैसा कमाउन सक्नुहुनेछ। र त्यसको लागि तपाईहरुले चाहिँ रेगुलर रूपमा दिनमा 5वटा फोटो पोस्ट गर्नुहोस्, 5वटा स्टोरी हाल्नुहोस्, दिनमा 5वटा टेक्स्ट लेख्नुहोस्, रिल्स भिडियो बनाउनुहोस्। यस्तो गर्नुभयो भने मात्रै तपाईहरुले पाउनुहुन्छ र कमाइ पनि गर्नुहुन्छ। त्यत्तिकै चाहिँ तपाईको त्यत्तिकै चाहिँ दिँदैन है। तपाईले केही पनि पोस्ट गर्नुभएको छैन, त्यत्तिकै होचुवाको भरमा फेसबुकले चाहिँ दिँदैन। त्यसैले मेहनत गर्ने मान्छेहरूले मात्र दिन्छ। त्यसैले मेहनत गर्न नछोड्नुहोस्, तपाईहरु अगाडि बढ्नुहुनेछ भन्दै आजले भने यो छोटो मिठो जानकारीमूलक भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते।